यो लेख लकडाउनको समयमा छुट्टिएर बसेका प्रेमी प्रेमिकाहरूलाई केही शान्ति मिलोस् भन्ने उद्देश्यका साथ लेखिएको लेख हो। लकडाउनले प्रेमी पूर्वमा छ भने प्रेमिका पश्चिममा परेकी छे। यदि साँच्चै नै प्रेम छ भने तपाईहरू अझ एक ठाउँमा आउन समय लाग्ने छैन। तपाईको माया प्रेम हराउने छैन। आशा गर्नुहोस्, माया नमार्नुहोस्, माया गरिदिनुहोस्, माया गरिराख्नुहोस्। मैले यो लेख लकडाउनको सुरुवातमै लेखेको थिएँ, तर तपाईहरू समक्ष प्रस्तुत गर्ने माध्यम नभएर मेरो डायरीको पन्नाहरूमा सीमित थियो। आज यो लेख तपाई समक्ष प्रस्तुत गर्ने मौका दिनुभएकोमा जनजागृत टिभी नेपाललाई विशेष धन्यवाद। कृपया अन्यथा नसोचिदिनुहोला। लामो समयको लकडाउन र यसैसँग कोरिएका दुई चारवटा शब्दहरू ल्याएर तपाई समक्ष पस्किने प्रयासमा छु। न त यो कथा नै, न त यो पत्र, न त कुनै कहानी जस्तो लाग्छ, तर पनि दुई चार शब्दहरू लेखेको छु। कृपया अन्तसम्म सुनिदिनु होला र केही कमेन्टहरू तपाईहरूबाट प्राप्त गर्ने अपेक्षाका साथ यो लेख तपाई समक्ष ल्याएर उपस्थित भएको छु। विवश यो आत्मा, विवश यो हृदय, अनि आज विवशता र भयानकताको तडपबाट मुक्ति पाउने आशामा उहिलेदेखि नै हृदयान्तरमा गुम्सिएर रहेका चाहना का भण्डारलाई छचल्क्याउने दुष्प्रयास गर्दैछु। यस अनभिज्ञताको परिधिभित्र समावेश भएका भूलप्रति क्षमा याचना। न त म प्रेमको पुजारी हुँ, न त प्रेमको खेलाडी नै। म त केवल उनको सत्य व्यवहार सत आत्मा बीच अल्झिएको एक आत्मा हुँ। न त तोड्न सक्छु, न त पोख्न नै, केवल छचल्क्याउने मात्रै। रोमियो जुलियस जस्तो मेरो प्रेम महान त पक्कै नहोला, तर खुसीमा हाँसो र दुःखमा तिम्रो साथ दिन सक्छु भन्ने प्रण गर्दछु। स्वर्गका परीहरूलाई नदेखे तापनि सुनेको छु, तर मलाई लाग्छ ती स्वर्गका परीहरू तिमीभन्दा सुन्दर त पक्कै थिएनन्। म सधैँ तिम्रै दीर्घायुको कामना गर्दछु। जिन्दगीको आरोह अवरोहहरूमा धेरैसँग परिचय भयो, धेरैसँग मित्रता गाँसियो, कसैलाई असल मित्रभन्दा बढी उपमा दिन सकिनँ। जब तिमीसँग कुरा भयो, भेट भयो र देखे पनि, अहिले आएर अचम्म लाग्छ। पहिलो नजरमै आकर्षणको हावा यसरी फैलियो कि मेरो प्रत्येक सासभित्र तिम्रै सुगन्धको आभास गर्न थाले। मेरा यी निश्चल लेन्सका आँखाले तिम्रै अनुहारको अवलोकन गर्न थाले र तिमीसँगको साथको कल्पना गरेको पत्तै पाइन। एक्कासी कसैको आवाजले झस्कायो, यस्तो किन हुन्छ? मनमा नै आफूले आफैलाई प्रश्न गरे। मेरो मनले भनेको थियो, उनलाई माया गर्छु, यानि कि तिमीलाई माया गर्छु। मेरो मस्तिष्क बोलेको थियो र भनेको थियो, तिमीलाई प्रेमले छोयो। त्यति बेला न त मैले मेरो मन मस्तिष्क ढुकढुकीलाई नै नकार्न सकेँ, न त यी मेरा आँखाहरूलाई नै बन्द गर्न सकेँ। त्यसैले भन्छु, त्यति बेला मलाई साँच्चै माया भएको थियो। म तिमीलाई असाध्यै माया गर्छु, तर चोखो माया अनि निस्वार्थ माया गर्छु। तिमीलाई भनेर चाहिँ मैले तिमीसँग भन्न सकिनँ। त्यति भन्ने ममा सामर्थ्य नै पैदा भएन।
बरु साथीहरूलाई तिम्रो बारेमा पक्का सोधे र साथीहरूसँग तिम्रो बयान अवश्य गरेको थिएँ। हुन त मेरो मायामा पनि स्वार्थ थियो, उनलाई चाहनु नै ठुलो स्वार्थ थियो, किनकि एउटा स्वतन्त्र रूपमा बगैँचामा फुलिरहेको फुलमा भमराले छड्के आँखा लगाउनु र तिम्रो स्पर्शमा रमाउन खोज्नु पक्कै स्वार्थभन्दा परको कुरा नहोला। तिम्रो स्वतन्त्रतालाई लत्याएर तिमीसँगै जिउने जुन मेरो चाहना राखेँ मैले, तिम्रो एक्लो जीवनमा आफ्नो दुःख सुख बाँड्न खोज्नु मेरो इच्छालाई स्वार्थ होइन भनेर म भन्न सक्दिनँ। तर मेरो स्वार्थ अरू प्रेम रोगीहरूको जस्तो होइन, उनीहरूको भन्दा पृथक छ, अनौठो छ र उच्च छ जस्तो लाग्छ मलाई। हुन त प्रत्येक प्रेमीहरू यस्तै भन्लान्, तर मैले अघि नै भनिसकेँ नि, म अरू प्रेमीभन्दा पृथक छु भनेर। किनकि मेरो प्रेम शारीरिक आकर्षण होइन, अन्तरात्मादेखि उब्जिएको भावनात्मक उपज थियो। त्यसकारणले तिम्रो त्यो कोमल मुटुमा मेरो प्रेमको बिउ रोपेको आभास हुन्थ्यो। तिमी बिनाको मेरो जीवन एक्लो र अपुरो अधुरो हुने आभास हुन्थ्यो। त्यसकारण तिमी समक्ष मेरो जीवन र मायाको भिक्षा मागिरहेको हुन्थे। आशा थियो प्रेमको अन्जुलीमा प्रेम र मायाको भिक्षा मागिरहेको भिक्षुलाई रित्तो हात पक्कै पनि फर्काउँदैन होला भनेर। तिमी मेरो हृदयमा अजम्बरी भएर बसिसकेकी थियौ। तिम्रो त्यो अतुलनीय र अवर्णनीय मोनालिसाको जस्तो मुस्कान, साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो रूपले पहिलो भेटमै मलाई मोहनी लगाएको थियो। जुन दिन तिमीलाई देखेँ सोही दिनदेखि मेरो मन मस्तिष्कमा घुम्न थालेकी थियौ। त्यसैले त आज मनका भावनालाई तिमी समक्ष छर्लङ्ग पार्न यो लेख लेख्दैछु। आशा छ यो कथा तिम्रो लागि प्रिय बन्नेछ। कता कता डर पनि लागिरहेको छ, त्यसकारण तिमीले नै अनुमान गर्नेछौ म तिम्रो मायामा कति गलिसकेको छु। म तिम्रो खातिर आफैलाई बिर्सिसकेको छु। सम्झिन्छु त केवल तिम्रो चन्द्रमा झैँ हँसिलो मुहार, त्यही प्रतिबिम्ब जसले मलाई लामो जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग। तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले फेरि पनि भन्दैछु कि म तिमीलाई धेरै माया गर्छु। आत्मीय माया, हार्दिक माया, हामीबीचको पवित्र प्रेमको बन्धन, यो त जन्मजात के सात जुनीसम्म पनि रहिरहनेछ। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। तिमीलाई एकैछिन नदेख्दा र कुरा गर्न नपाउँदा म साह्रै दुखी हुन्छु। त्यसैले त म भन्दैछु, मेरी माया, हृदयको धड्कन, तिमी जे सम्झ, यो कथालाई पागलपनको झङ्कार नै किन नसम्झ। तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहनेछ। अब सक्छौ भने तिमी नै भन, म के गरौँ? जे होस् तिमीलाई आफ्नो सम्पूर्ण जीवन सम्झेको छु र आफूले आफूलाई तिमीप्रति समर्पित गरेको छु। तिमीले मेरो मायालाई पागलपन सम्झ या त घृणा नै सम्झ, म त्यसलाई तिम्रो चोखो माया प्रेमको प्रसादी सम्झी स्वीकारौँला। तर मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी बन्ने छैनौ। तिमीले मेरो पवित्र र निश्चल मायालाई बुझ्नेछौ।
किनकि तिम्रो मन पत्थर झैँ कठोर छैन। मैले तिम्रो दिलमा सही छाप लगाइसकेको छु। प्रेम र कल्पनामा होइन, यो वास्तविकतामा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग हुँदैन र त्यो क्षणभरमै भताभुङ्ग हुन सक्छ। जोखिमदेखि डराउने प्रेम पनि गर्नु हुँदैन, किनकि सङ्घर्ष जीवनको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकेको हुन्छ र दुःख पनि। आज तिमी मबाट टाढा हुनु, धन सम्पत्ति ऐश्वर्यको एहसास त मिल्न सक्छ, तर आजको युगमा त्यही मान्छे भोलि गरिब पनि बन्न पुग्छ। तर प्रेम मात्र त्यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। यहाँ हरेक सजीव र निर्जीव वस्तुहरू गतिशील छन्, तर आजको युगमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अरूलाई मार्दा समेत रुँदैन। जहाँ मान्छेले नै मान्छेलाई मान्छे नै सोच्दैनन्, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु, मात्र तिम्रा लागि। आज मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि स्वास्थ्य पैसामा खोज्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टै मायाको संसार बनाएर तिमीसँगै जिउने मर्ने कसम खाएर तिमीसँग प्रेमको अन्जुलीमा भिक्षा माग्दैछु। वास्तविकतामा प्रेम मिठो अनुभूति हो। उमेरमा जोसँग भावना मिल्छ उसैसँग माया प्रीति बस्न जान्छ। प्रेम अन्तर्हृदयबाट आफै प्रस्फुटन भएर आउने भावना हो। प्रेम हृदयको चाहना पनि हो। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि, भावनाहरू मिल्दै गएपछि थाहै नपाई प्रेम बस्दो रहेछ। तसर्थ प्रेम स्वतः स्फूर्त भावना पनि हो। प्रेम एक आत्माद्वारा अर्को आत्मामा विशेष रूपले सञ्चालित हुँदो रहेछ। साँचो प्रेम आफै हुन्छ, किनकि यो स्वाभाविक र भावनात्मक हुन्छ। तर आजभोलि प्रेम फैसन हुन थालेको छ, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। तर आजभोलि प्रेम पैसाको आधारमा पनि हुँदो रहेछ, अथवा प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको रहेछ, जुन मानवताको घेराभन्दा बाहिरको विषय हो। प्रेम भन्नु नै दुई आत्माको मिलन हो। त्यही मिलनबाट नै प्रेमको बीजाङ्कुरण भई मायाको टुसा पलाएको हुन्छ। कसैको मन छुनु नै माया अनि प्रेम हो। प्रेम यौनकालको उल्लास होइन। साँचो प्रेमले त्याग खोज्छ। त्यसैले माया र प्रेम समर्पणको अर्को नाम पनि हो। मेरो मान्यता छ, मलाई लाग्छ कि नारीले दिएको प्रेम माया करोडौँ स्वर्ण मुद्रा खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन। त्यसैले तिमीले दिएको माया प्रेम र ममताले मलाई आधा राज्य जितेको महसुस हुनेछ। प्रेम समुद्रभन्दा गहिरो छ, आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पवित्र छ जस्तो लाग्छ मलाई। प्रेम मौनताको भाषा पनि हो। मनको कुरा आँखाले बोल्छ, भावनालाई शब्दमा उनेर बोल्न गाह्रो हुन्छ। जब दुई मुटु धड्कन्छ, धड्कनको गतिले मनका सबै कुरा बयान गरिदिन्छ। यी सुन्दर स्वर्णिम कल्पनाहरूलाई मूर्त रूप दिन आफ्नो चाहनाले आलिङ्गनमा बाँधेर वास्तविक धरातलमा कहिलेकाहीँ प्रेमले शब्दको सहारा खोज्छ। पग्लिएको श्वास र धड्किरहेको मनले पनि आफ्नो भावना व्यक्त गर्न बोली अर्थात् अभिव्यक्ति चाहिन्छ। सायद त्यसैले होला प्रेमलाई अभिव्यक्ति गर्न यो लेखको सहारा लिँदैछु। मनको जमिनमा प्रेमको बीज रोपेर आफ्ना कल्पनालाई मूर्त रूप दिने, आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर स्वर्णिम संसारमा हराउने आकाश आकाङ्क्षा कसलाई पो नहोला र। त्यसैले प्रेम आँखाले होइन, हृदयले देख्छ। यथार्थ प्रेमका अभिव्यक्ति कानले होइन, मनले सुन्छ। त्यसैले बहिरो पनि हुन्छ प्रेम। यस्ता कुराहरूमा तिमी रिसाउँछौ भने त ममा सहने क्षमता पनि छैन, तर पनि तिमीले मलाई साथ दिनै पर्छ, माया गर्नै पर्छ भनेर जबरजस्ती गर्ने ममा सामर्थ्य छैन र सो कार्य गर्न मेरो नैतिकताले पनि दिँदैन, किनकि मैले तिमीलाई बुझेको छु र तिम्रो परिस्थितिसँग पनि ज्ञात छु। तिमीले मसँग प्रेम गर्नै पर्छ त भन्दिन, तर पछि मलाई घृणा पनि नगर ल। मेरो अनुरोध तिमीलाई। हुन त तिमीले मलाई घृणा गरे पनि मलाई अनि माया झन् बढेर जानेछ, किनकि प्रेमले घृणाको उपचार गर्दछ र प्रेमले नै मानिसलाई बदल्दछ। तिम्रो जिन्दगीको चाबी तिमीसँगै छ, त्यसकारण तिमी आफ्नो निर्णय आफै गर्न सक्छौ। म तिमीले मलाई छोडेर कतै नजानु त भन्न सक्दिनँ, किनभने तिमी अहिले जुन ठाउँमा उभिएर मलाई माया गरिरहेछौ त्यो एकदमै कठिनाइपूर्ण हो। त्यही भएर त्यो नै मेरो लागि महान हो। तिमी मेरो आदर्श हौ। साँच्चै भन्नुपर्दा तिमीले नै मलाई दोस्रो जीवन दिएकी हौ। यो कुरा तिमीलाई पनि राम्रोसँग थाहा छ। तिमी वास्तवमा सच्चा, चरित्रवान, सुशील केटी हौ। तिमी आफ्नो छातीमा हात राख र भगवानको नाम जपेर मलाई भन त, अब म के गरौँ? तिमी आफ्नो आत्मा र हृदयलाई साक्षी राखेर सोध। आफूलाई, आत्मालाई र हृदयलाई अनि मनले जे उत्तर दिन्छ त्यही उत्तर मलाई पनि भन। यदि तिमीलाई माया छ ममाथि अथवा मलाई लिएर तिम्रो मनमाथि कुनै शङ्का र सन्देहको कुनै छायासम्म छ भने अस्वीकार गरिदेऊ ल। भगवानलाई सम्झेर मनको छेउकुना राम्ररी छामछुम पार र मलाई सम्झेर भन, मेरो माया तिम्रो हृदयको छेउकुनामा कति छ? सम्झ त एकछिन, तिमी मेरी बन्न सकेनौ भने मेरो माया कति निसासिन्छ, मेरो जिन्दगी कति निराश बन्न पुग्छ होला। जब देशमा कोरोना भन्ने रोगले पाइला टेक्यो नि, त्यो समयदेखि आजसम्म तिमीलाई सम्झी यी शब्दहरू कोरेको हो र त्यति बेलादेखि तिमीसँग भेट हुन सकेको छैन, तिमीलाई देख्न पाएको छैन। मन आत्तिन्छ, मन बरालिन्छ र मनले बोलेका यी शब्दहरू कोरेको छु। पक्कै पनि तिमीले यी शब्दहरू सुन्छौ होला र मनमा मायाको अनुभूति गर्छौ होला भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्कार।